आदरणीय दर्शकवृन्द नमस्कार अनि स्वागत गर्दछु। नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, देशका विभिन्न ठाउँमा बिक्रीमा रहेका घर जग्गाहरूको भिडियो लिएर आउने क्रममा आज मैले एउटा घरको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी सम्पूर्ण जानकारी दिनुका साथसाथै घरधनीको सम्पर्क नम्बर भिडियोमा दिने गर्दछौँ। यदि तपाईँको आफ्नो घर जग्गा बेच्नु परेको खण्डमा तल देखाइएको नम्बरमा फोन गर्न सक्नुहुन्छ। 9851173854 यो मेरो सम्पर्क नम्बर हो। अथवा यो घरको लागि भने यही भिडियोमा मैले सम्पर्क नम्बर दिनेछु। भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 कपन मार्गको यो पिपलबोटको गैरी गाउँ भन्ने ठाउँमा चाहिँ आजको घर रहेको छ। यो विश्व शान्ति चिरन मिलन क्याम्पस रहेको छेउमा रहेको छ। आउनुहोस् भिडियो हेर्दै बाँकी कुरा गर्दै गरौँला। साथीहरू, तपाईँले दृश्यमा देखिरहनु भएको छ यो महाराजगञ्ज अथवा चक्रपथको दृश्य देखिरहनु भएको छ। यो जुन गाडीहरू चाहिँ तल बस पार्कबाट चाहिँ चाबेलतिर गइरहेका छन् भने अब म चाहिँ यतापट्टि गङ्गालाल हस्पिटलको साइडमा रहेको छु। गङ्गालाल हस्पिटलतिर जाने बाटो यो रह्यो। अब यहाँबाट यो चोकबाट मात्र 50 मिटर जति अगाडि आइसके पछाडि यदि यहाँनिरबाट चाहिँ फेरि हामी पूर्वतिर लाग्दछौँ। साथीहरू, त्यहाँ माथि तपाईँले एउटा अथवा यहाँनिर एउटा ठुलो बाटो छ, त्यहाँले जाम भएको कारणले गर्दा चाहिँ यहाँनिरको बाटो देखिएन, उतातिर जाने बाटो छ, तपाईँले याद गर्नुहुनेछ। म अब रोड पारी आइपुगेको छु। पारिपट्टि तपाईँहरूले देख्नुहुन्छ यो कपडा पसल, यही कपडा पसलनिरबाट चाहिँ हामी पूर्व लागेर चाहिँ यो बाटो नछोडिकन केही अगाडि बढिसके पछाडि लगभग 700-800 मिटर जति अगाडि बढिसके पछाडि अब हामी एउटा पिपल बोटमा पुग्दछौँ। साथीहरू, तपाईँले चक्रपथबाट चाहिँ पिपल बोट जाने कताडी हो भनेर सोध्नुभयो भने पनि तपाईँ त्यो घरमा डाइरेक्ट पुग्न सक्नुहुन्छ। त्यही भएर मैले यो पूरा दृश्यहरू चाहिँ तपाईँलाई बाटोको दृश्यहरू खिचिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बाटो हुँदै हुँदै अब म ठ्याक्कै पिपल बोटनेर आइपुग्दछु। साथीहरू, त्यो पिपल बोट नजिकै रहेको गौरी गाउँमा चाहिँ आजको घर रहेको छ। यही हो पिपल बोट। साथीहरू, यहाँनिर हामी आइपुग्दछौँ। त्यो बाटो हुँदै आइसके पछाडि हामी यहाँ आइपुग्दछौँ। यसको जस्ट अगाडिपट्टि तपाईँले त्यहाँनिर एउटा स्कुल देख्नुहुन्छ, बाँसबारी स्कुल देख्न सक्नुहुन्छ। साथीहरू, तपाईँले यो बाँसबारी स्कुलको छेउबाट जुन तपाईँले बाँसबारी स्कुल लेफ्ट साइडमा त्यहाँबाट चाहिँ हामी भित्र छिर्दछौँ है। साथीहरू, त्यो बाटो हुँदै थोरै अगाडि जानुपर्दछ। यो बाटो हुँदै थोरै अगाडि गइसकेपछि यहाँनिर दुईवटा बाटो छ साथीहरू, एउटा लेफ्ट एउटा राइट छ। हामी लेफ्टपट्टि साइडबाट चाहिँ ओह्रालो लाग्दछौँ। साथीहरू, यो बाटोबाट चाहिँ हामी थोरै ओह्रालो लागेर अगाडि बढ्दछौँ। अब यहाँनिर फेरि लाग्यौँ, यहाँ थोरै अगाडि गइसके पछाडि फेरि यो राइटपट्टि लाग्यौँ साथीहरू। र यहाँबाट थोरै अगाडि गइसके पछाडि यदि यो यहाँबाट हामी यो ढलान बाटो हुँदै लेफ्ट लागेर चाहिँ अगाडि बढ्दछौँ। यदि यो ढलानको बाटो हुँदै अगाडि गइसके पछाडि अब हामी यो चोकमा आइपुग्दछौँ। साथीहरू, यहाँनिर आइसके पछाडि एउटा राइट लाग्ने छ, एउटा लेफ्ट लाग्ने छ। फेरि हामी लेफ्टतिर नै अगाडि लागिसके पछाडिको दोस्रो घर, यो पहिलो घर भयो साथीहरू।
साथीहरू, तपाईँले दृश्यमा देखिरहनु भएको छ, हो यही नै घर चाहिँ आजको बिक्रीमा आएको छ। साथीहरू, यो घरको बारेमा भन्नुपर्दाखेरिमा चाहिँ यो घरमा अहिले बाहिर एउटा सटर तपाईँले देख्नुभयो सुरुमा, र एउटा सटर रहेको छ जहाँ चाहिँ तपाईँले किराना पसल पनि चलाउन सक्नुभयो अथवा चाहिँ तपाईँले चाहिँ गाडी ग्यारेज पनि बनाउन सक्नुभयो होइन। भने अब यो केही समय अगाडि पनि चाहिँ यो घरको मैले विज्ञापन राखेको थिएँ, तपाईँले यदि हेर्नुभएको छैन होला, यदि नयाँ साथीहरू हुनुहुन्छ भने पक्कै पनि पहिलोपटक हेर्दै हुनुहुन्छ होला। र त्यो बेलामा चाहिँ उहाँले कलरहरू गर्नुभएको थिएन, धेरै नै कामहरू बाँकी रहेका थिए, अगाडि सटर निकाल्नु भएको थिएन होइन, र विभिन्न कामहरू बाँकी रहेका थिए। तर अहिले भने उहाँले एकदमै सबै कामहरू सकिसक्नु भएको छ अथवा फिनिसिङ अवस्थामा रहेको छ यो घर। र यही घर चाहिँ साथीहरू अहिले बिक्रीमा आएको छ। र यो घरमा चाहिँ साथीहरू भन्नुपर्दाखेरिमा सुरुमा चाहिँ एउटा सटर देख्नुभयो तपाईँले, त्यो मैले भनिसकेँ भने त्यस्तै गरेर चाहिँ फर्स्ट फ्लोरमा चाहिँ चारवटा कोठा रहेको छ होइन साथीहरू। त्यस्तै गरेर चाहिँ तपाईँको टप अथवा चाहिँ माथि सेकेन्ड फ्लोरमा अथवा चाहिँ माथि टपमा चाहिँ अस्थायी रूपमा चाहिँ दुईवटा कोठा पनि निकालिएका छन् साथीहरू। र तपाईँले अहिले तत्कालको लागि चाहिँ त्यो दुईवटा कोठालाई पनि भाडामा दिएर चाहिँ केही भाडा पनि लिन सक्नुहुन्छ भने अथवा त्यो कोठालाई चाहिँ तपाईँले हटाएर चाहिँ तपाईँको 2.5 तलाको नक्सा पास गरिसक्नु भएको छ, तपाईँले माथि कोठा पनि थप्न सक्नुहुनेछ। र साथीहरू, यो घर चाहिँ 2071-72 मा चाहिँ तयार भएको घर हो, जुन बेलामा चाहिँ भूकम्प आउँदै गर्दाखेरिमा चाहिँ यो घर चाहिँ बन्दै गरेको थियो भनेर चाहिँ घरधनीले भन्दै हुनुहुन्थ्यो। र चाहिँ त्यो समयमा बनेको घर रहेको छ यो, र एकदमै बलियो गरी बनाइएको र आफै बस्ने गरी बनाइएको, तर अहिले चाहिँ एकदमै जुन बाध्यताका कारणले गर्दा चाहिँ बेच्नु परेको भनेर भन्नुभएको छ। र केही समय अगाडि चाहिँ अलिकति घर फिनिसिङ नभएको हुँदाखेरिमा चाहिँ धेरै साथीहरूलाई मन पर्दा पर्दै पनि चाहिँ फिनिसिङ नभएको हुँदा चाहिँ लिनुभएको थिएन, त्यही भएर अहिले चाहिँ फुल फिनिसिङ भइसकेको छ साथीहरू। यदि तपाईँहरू चाहिँ रिङ रोडबाट नजिकै अथवा चाहिँ भनौँ न चप्पल कारखानाबाट चाहिँ मात्र 1 किलोमिटरको दूरीमा अथवा चाहिँ पैदल यात्रामा पनि तपाईँ चाहिँ रिङ रोडबाट चाहिँ पैदल यात्रामा पनि 10-15 मिनटको दूरीमा चाहिँ पुग्न सकिने यो चाहिँ घर यदि तपाईँलाई मन पर्दछ भनेदेखि तपाईँले तत्कालै चाहिँ यो घरलाई खरिद गर्न सक्नुहुनेछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 को कपन मार्गमा पर्दछ। यो कपन मार्गको पिपलुपर दोरी गाउँमा रहेको 3 आना क्षेत्रफलमा बनेको उत्तर मोहडाको हो। 13 फुटे बाटोमा रहेको छ भने 6वटा कोठा र एउटा सटर रहेको छ। रिङ रोडबाट चाहिँ मात्र 1 किलोमिटरको डिस्टेन्स मैले भनिसकेको छु। यही नै घर चाहिँ साथीहरू गङ्गालाल हस्पिटलबाट चाहिँ 5-7 मिनटको दूरीमा पुगिन्छ भने चप्पल कारखानाबाट चाहिँ 10-12 मिनटको पैदल यात्रामा पुगिन्छ भनेर मैले भनिसकेको छु।
अब तपाईँहरूलाई माथि छेउछाउको दृश्य देखाउनेछु साथीहरू। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अगाडिपट्टि आसपासमा सबै ठुल्ठुला बिल्डिङ बनिसकेको छ र अगाडिपट्टिको बाटो तपाईँले देख्नुभएको छ ढलान बाटो, यो 13 फुटको भन्नुभएको थियो। मिलन क्याम्पस छ, यो क्याम्पसबाट मात्रै तपाईँको 50 मिटर जतिको दूरीमा चाहिँ यो घर रहेको छ भने यहाँ चिल्ड्रेन मिलन क्याम्पसको छेउबाट पनि यहाँबाट पैदल यात्राबाट पनि हामी माथि चक्रपथतिर जान सक्दछौँ भने चक्रपथ हिँडेर जानको लागि पनि यहाँबाट लगभग लगभग 15 मिनट जतिमा हिँडेर पनि पुगिन्छ। त्यही भएर यो 1 किलोमिटर मात्रै दूरीमा रहेको यो चक्रपथको जुन रिङ रोडबाट 1 किलोमिटर मात्रै दूरीमा रहेको यो घर यदि तपाईँलाई मन पर्यो भनेदेखि खरिद गर्न सक्नुहुन्छ र यो घरको मालिक बन्न सक्नुहुन्छ। साथीहरू, यो घरमा चाहिँ ढल सप्लाई भइसकेको छ भने खानेपानीको लागि मेलम्ची खानेपानीको लागि धारा चाहिँ जोडेर रेडी गर्नुभएको छ अरे भन्नुभएको थियो र बोरिङ पनि 150 फिट जतिको बोरिङ खन्नुभएको छ र उहाँ जुन घरधनीको सम्पर्क नम्बर टिप्नुहोला 9841378954, 9843303183, 98413789 र 54, 9843303183 रहेको छ र मैले स्क्रिनमा पनि सम्पर्क नम्बर राखिदिएको छु। फोन गरेर चाहिँ बुझ्न सक्नुहुन्छ, थप जानकारी लिन सक्नुहुन्छ। र मूल्य रहेको छ 1 करोड 40 लाख रुपियाँ भन्नुभएको छ। साथीहरू, आशा छ तपाईँलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। मन पर्यो भनेदेखि एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। म भोलि फेरि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। आजको लागि भने बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।
अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि रातो बटनमा क्लिक गरेर नोटिफिकेसन बेलको अलमा क्लिक गर्नुहोला अनि भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरू, डिस्क्रिप्सन चेक गर्नुहोला, त्यहाँनिर विभिन्न बिक्री हुन बाँकी रहेका घर जग्गाको लिङ्क राखिएको छ। तपाईँलाई मन परेको भिडियोको लिङ्कमा क्लिक गर्नुहोला र यदि तपाईँलाई यो जग्गा मन पर्यो भनेदेखि खरिद गर्नुहोला।